Sponsored by Alpine Sherpa Guide Treks and Expedition Private Limited and Everest Sherpa Expedition Private Limited, Kapan, Kathmandu. Contact 4822216.
हाम्रै समाजको नदेखाइएका तस्बिरहरू, नभनिएको कथाहरू र ओझेलमा पारिएका विषयहरूबारे संवाद गर्ने प्रयत्न, एक फरक बहस, मूलधार बहस।
नमस्ते सेवा। मूलधार बहस हेरेर बसिराख्नु भएको सबै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको मूलधार बहसमा हामीले नेपालको आदिवासी जनजाति आन्दोलनको दृश्यलाई कहाँ छ अनि कस्ता खालका घटना परिघटनाहरू भइरहेका छन् अनि यसका गतिविधिहरू के भइरहेका छन् अनि भविष्यमा यसका अन्य दृश्यहरू कस्ता कतातिर जानुपर्छ होला भन्ने विषयमा एउटा बहस गर्ने हामीले प्रयत्न गरेका छौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ गोविन्द छन्त्यालज्यू, जो एकजना आदिवासी जनजाति अभियन्ता तथा आदिवासी जनजाति महासङ्घको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। Welcome दाइ।
नमस्ते सेवा।
हजुर, सबैभन्दा पहिला त म दुईवटा प्रश्न एकैचोटि सोध्न चाहन्छु। सबैभन्दा फर्स्टमा आज असोज 3 संविधान दिवस, आदिवासी जनजातिहरूको फोरमले नै यो संविधान अपूर्ण छ र संविधानका पक्षहरूप्रति पुनः फेरि बहस हुनुपर्छ भनेर चलिरहेको छ। यसकोमा अलिकति बताइदिनुहोस् न।
नेपालको संवैधानिक इतिहासलाई हामीले हेऱ्यौँ भने आधा दर्जन जति संविधानहरू बने। 2004 सालदेखि लिएर 2072 सालसम्म चाहिँ आधा दर्जन संविधानहरू हामीले बनायौँ, जारी गऱ्यौँ। र यो ऐतिहासिक कालखण्ड खास गरिकन 62-63को जनआन्दोलन, 10 वर्ष सशस्त्र युद्ध अनि विभिन्न पहिचान र अधिकारको दाबी गर्ने समुदायहरू अथवा सांस्कृतिक, सामाजिक, भाषिक, धार्मिक, हैन, लैङ्गिक विभिन्न समुदायहरूले चाहिँ संविधान सभा मार्फत आफ्ना कुराहरू, आफ्ना जुन जुन जिकिरहरू थियो ती जिकिरहरू र मुद्दाहरू सहित संविधान जारी हुनुपर्ने जुन संविधान निर्माणको प्रक्रिया थियो त्यो 2064बाट हामीले अवलम्बन गर्यौँ। दुर्भाग्य पहिलो संविधान सभा के भयो, संविधान जारी नगरेर अवसान भयो। दोस्रो संविधान सभाको जब निर्वाचन भयो 2070मा र 2 वर्ष लगाएर 2072मा संविधान जारी भयो। असोजको दिन, आज त्यही दिन। यो दिन चाहिँ नेपालका जुन विविधताहरू छन्, जुन अमूल्य हाम्रा निधिहरू छन्, सांस्कृतिक रूपले, भाषिक रूपले, धार्मिक रूपले, जातीय रूपले, हैन, यो विविधतालाई सम्बोधन गर्ने गरिकन संविधानको निर्माणको प्रक्रियाले त्यो प्रोसेसमा चाहिँ समावेशिता हुनुपर्थ्यो। तर प्रोसेस, त्यो प्रक्रियाले चाहिँ फेरि पनि 250 वर्षको जुन 250 वर्षको जुन समुदाय, जुन वर्ग र जुन खालका जुन वर्चस्व स्थापित गरिरहेछन् तिनलाई नै पक्षपोषण गरेर यो संविधान जारी भयो। त्यसैले नेपालका आदिवासी जनजातिहरूले, मधेसीहरूले, दलितहरूले, मुस्लिमहरूले, अझ महिलाहरूले, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूले यो संविधानलाई पूर्ण रूपमा स्वीकार गर्न सकेन। ठ्याक्कै संविधान अझै असोजकै 3 गते सम्झिने हो भने हामीले 2072 साल असोजको 3 गते सम्झिने हो भने यही दिनमा मधेसमा चाहिँ यो संविधानमा चाहिँ हामीले उठाएका मुद्दाहरू सही ढङ्गले सम्बोधन भइराखेको छैनन् है भनेर मान्छे मरेको दिन पनि कसरी दिने? यही दिन हो जुन दिनमा चाहिँ टिकापुरको घटना भदौको 7 गते घटिसकेपछि 2072 साल भदौको 7 गते टिकापुरमा जुन थारूहरूले आफ्नो पहिचान र अधिकारको निमित्त विद्रोह गरे, त्यो विद्रोह पश्चात चाहिँ सयौं थारूहरू विस्थापित भएका थिए। सयौं थारूहरू नेपालको भित्र बस्न सक्ने स्थिति नभइसकेपछि ज्यान बचाउनको निमित्त भारतका गल्लीहरूमा, हिमाचलहरूमा पुगेका थिए। त्यसैले यो संविधान चाहिँ नेपाली समाजको जुन विविधता छ त्यो धागोमा उन्ने खालको यो हुनुपर्ने, तर त्यो धागो चुडाउने खालको संविधान भएको कारणले गर्दा त्यसैले यो संविधानलाई चाहिँ हामी आदिवासी जनजातिहरूले अधुरो छ, अपुरो छ, यो संशोधन गरिनुपर्छ।
गोविन्द सर, यहाँ तपाईँहरूले अधुरो र अपुरो भनेर भन्नुभयो, तर हाम्रो संवैधानिक व्यवस्थामा त छ नि समावेशिताको व्यवस्था छ, आदिवासी जनजाति र पछाडि परेको वर्गहरूलाई आरक्षणको व्यवस्था छ, अनि त्यसपछि धर्मनिरपेक्षताको व्यवस्था जो माओवादी जनयुद्ध पछाडि प्राप्त भएको 2062-63 को आन्दोलनको आधारमा भएर संविधान लेखियो। यतिका धेरै अधिकारहरू, यतिका धेरै समावेशिताको संहिताको यो प्रारूप छ। कुन बिन्दुमा आदिवासी जनजातिहरूले आन्दोलित हुनुपर्ने त्यस्तो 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 वातावरण बन्यो त?
पहिलो कुरा हामीले नेपालमा चाहिँ संविधान यत्रो आधा दर्जन संविधान जारी गर्दै गर्दा पनि संविधान सभाबाट जुन संविधानको जुन आकांक्षासहित संविधान जारी हुने जसले अपेक्षा गरिरहेका थिए, पहिलो कुरा चाहिँ के थियो त मुद्दा भन्ने चाहिँ प्रमुख कुरा हो। मुद्दा के थियो त भन्दा 12 बुँदे समझदारी दिल्लीमा जुन भयो त्यसमा एउटा दफामा लेख्यो, नेपालमा विद्यमान वर्गीय, जातीय, भाषिक, लैङ्गिक, क्षेत्रीय उत्पीडन र विभेदको समूल अन्त्य गर्दै संविधान सभाबाट राज्यको अग्रगामी पुनर्संरचना गरेर संविधान जारी हुन्छ। यो एउटा दफा लेख्यो। म सम्झाउँदैछु, शान्ति विराट शान्ति सम्झौता भयो, त्यहाँ पनि यही कुरालाई पुनरावृत्ति गरियो। अन्तरिम संविधान जारी भयो, धारा 138 को अन्तरिम संविधान, 2063 को अन्तरिम संविधानले पनि त्यही भन्यो। र नेपालका हरेक पहिचान र अधिकार प्राप्तिका आन्दोलनहरूसँग राज्यले तत्कालीन राज्य सरकारले सहमति र सम्झौताहरू गरे, त्यहाँ पनि त्यही कबुल गर्यो। तर अहिले 7 प्रदेश त आयो, तर पञ्चायतकालीन अवशेषहरूको पुनरावृत्तिमा आयो। म सजिलो गरेर भनिदिन्छु, सजिलो तरिकाले बुझ्न सकिन्छ यति कुरा चाहिँ। पहिचानको जसले माग दाबी र हक दाबी गरिरहेका थिए ती पहिचानहरू कहाँ सम्बोधन भयो? अहिले 6वटा प्रदेशको नाम त भइसक्यो, 2 नम्बर प्रदेशको मधेस बाहेक। मलाई भनिदिनुहोस्, गण्डकी नै नाम राख्नु थियो भने, कर्णाली नै नाम राख्नु थियो भने, लुम्बिनी नै नाम राख्नु थियो भने, सुदूरपश्चिमै नाम राख्नु थियो, बागमती नै नाम राख्नु थियो भने अग्रगामी राज्यको पुनर्संरचना किन भनियो? र पहिचानलाई भेटिने, द्वन्द्वलाई मेटिने जुन काङ्ग्रेसले भनिरहेको थिए, भोलि पहिचान भेटिने जुन एमालेका साथीहरू भनिरहेको थिए। पहिचान भन्ने कुरा बहु पनि हुँदैन, केही पनि हुँदैन, एकल हुन्छ। त्यो किराँत हुन्छ, लिम्बुवान हुन्छ, तामसालिङ हुन्छ, नेवा हुन्छ, मगरात हुन्छ, तमुवान हुन्छ, खसान हुन्छ, थरुहट हुन्छ, मधेस हुन्छ, मिथिला हुन्छ, यही भने होइन। यी राजनीतिक दलले त्यो गरिसकेपछि 7 प्रदेश त बनाइयो, तर कस्तो बनाइयो भन्दा हिजो विकास क्षेत्रलाई डेन्टिङ मेन्टिङ गरेर सार रूपमा चाहिँ त्यही बनाइयो। त्यही भएर अहिले तत्कालीन समयको घटना परिघटनालाई हामीले सम्झिनुपर्छ।
त्यसको मतलब प्रष्ट भाषामा तपाईँले के भन्नुभएको भने
त्यसैले त्यो राज्य, म भन्दैछु, राज्यको पुनर्संरचना जुन जसरी गरियो, वर्चस्वशाली अथवा स्थापित हिजोदेखि 250 वर्षदेखि जसले शासन सत्तामा हालिमुहाली गरिरहेका छन् उनीहरूलाई नै सजिलो हुने गरिकन जनसाङ्ख्यिक वितरण गरेको, अर्को भाषामा भन्दा संरचना। अहिले 7वटा प्रदेशको हामीले डेमोग्राफी हेऱ्यौँ भने, जनसङ्ख्याको उपस्थिति हेऱ्यौँ भने 2 नम्बर प्रदेश बाहेक सबैमा किन बाहुन क्षेत्र मात्रै 1 नम्बरको जनसङ्ख्या छ, किन छ भन्दा फेरि पनि सत्ता र सरकारमा अथवा राज्यको स्रोतमा वर्चस्व स्थापित गर्नको लागि निरन्तरता थियो। त्यो कुरा हामीले बुझ्न जरुरी छ, एउटा संरचना। अर्को दोस्रो कुरा तपाईँले भन्नुभयो समावेशिताको। अन्तरिम संविधानमा जे स्पिरिट थियो समावेशीकरणको, त्यो स्पिरिट 72 सालको संविधानमा छ? छैन। जस्तै नेपाल यस्तो देश हो, सदियौंदेखि शासन सत्तालाई आफ्नो कब्जामा लिएर स्रोतलाई दोहन गर्ने वर्चस्व साथीलाई नै खसारेर पनि आरक्षण भएको देश हो। यस्तो 72 सालको संविधानले व्यवस्था गरेको छ। त्यो 63मा थियो। जस्तै आरक्षण भन्नाले विपन्न खसारेलाई पनि आरक्षणको व्यवस्था गरिनेछ भनेर एउटा दफा छ कि त्यहाँ, त्यस्तो अन्तर्गतको निजामती ऐनमा नै आइपुगेको छ क्या अहिले मस्यौदामा। डिस्कोर्सहरू भइरहेको, राष्ट्रिय समावेशिक आयोगले चाहिँ प्रतिवेदन जारी गरेको छ, त्यही स्पिरिटमा जारी गरेको छ। त्यो के हो त भन्दा संसारको इतिहासमा समावेशीकरणको, आरक्षणको अथवा सकारात्मक विभेदको अन्त्य भनेको राज्य सरकार को संरचनाबाट बहिष्करणमा र हेपिएका चेपिएकाहरूलाई लागि हुन्छ। के गरिब विपन्न खसारे मात्रै हुन्छ? विपन्न आदिवासी जनजाति भन्न पर्दैन, विपन्न दलित भन्न पर्दैन, विपन्न मुस्लिम भन्न पर्दैन। त्यसैले यो म समावेशीकरणको त्यसैले डिस्ट्रोय गरियो, स्पिरिट छैन, टोकनिजममा कहीँ न कहीँ देखिन्छ होला। जस्तै अनि फेरि त्यसको अर्को कुरा म भन्दैछु, बहुभाषिकताको हामीले एकदम लामो समयदेखि वकालत गऱ्यौँ। बहुभाषिकताको व्यवस्थामा अहिले पनि कुनै पनि एउटा प्रदेश संविधान जारी भएको यत्रो वर्ष भयो, 7-7 वर्ष संविधान जारी भएको, किन नेपाली बाहेक अर्को सरकारी कामकाज भाषा हुन सक्दैन?
किन विद्यालयमा अवलम्बन हुन सक्दैन? कहाँ गयो बहुभाषिताको स्पिरिट? त्यसैले यो डेन्टिङ डेन्टिङ गर्ने कुराहरू छ। त्यसैले क्लियर कट रूपमा हुनुपर्छ। 308वटा धाराहरू छन्, 9वटा अनुसूचीहरू छन्, तर ती दफा र धारा, ती धारा र हामीले अनुसूचीहरू हेऱ्यौँ भने फेरि पनि कुनै न कुनै रूपले जेरिमेन्डेरिङहरू भइरहेका छन्।
तपाईँहरूले प्रश्न यो भन्नुभयो नि त,
त्यसैले अब तेस्रो कुरा धर्मनिरपेक्षताको कुरा गरौँ। धर्मनिरपेक्षता जस्तो छ, त्यसका हिन्दू धर्म र संस्कृतिको बिम्बहरूलाई अहिले पनि राष्ट्रिय जनावर गाई किन हुन्छ? राष्ट्रिय रङ सिमरी किन हुन्छ? त्यो कुन आइडिया, कुन फिलोसोफी, कुन संस्कृति, कुन मूल्य मान्यताको आधारमा ती बिम्बहरू राखिन्छ? अनि सनातन भनेको चाहिँ को व्याख्या चाहिँ किन राखिन्छ? अनि त्यही संविधान हो खसारे भन्नाले भनेर परिभाषा राख्छ। आदिवासी जनजाति भन्नाले भन्न पर्दैन, दलित भन्नाले भन्न पर्दैन, के बुझिन्छ? त्यसैले कोही जाति संवैधानिक छ त्यही संविधान हो। त्यसैले ती धाराहरू नस्लीय धारा हो, ती धाराहरू एकल जातीय वर्चस्व स्थापित गर्ने धारा हो, संशोधन हुनु पर्दैन प्रश्न।
यसमा तपाईँहरूको प्रश्न विमति।
त्यसैले यस्ता कुरा संसारमा धेरै संविधानहरू जारी भएका छन्, धेरै संविधानहरूमा विभेदका कुराहरू होला, तर नेपालको स्पिरिट भनेको विभेदको अन्त्य गर्नका निमित्त बहिष्करणमा पारिएका भाषा, संस्कृति, वर्ग, समुदायलाई राज्यको निर्णायक ठाउँमा समावेशीकरण गर्नुपर्छ भन्नका लागि अग्रगामी राज्यको पुनर्संरचना भन्ने कुरा संविधान हो।
गोविन्द सर, ठ्याक्कै यति नै बेला अर्को प्रश्न पनि आउँछ।
तर यो कुरा चाहिँ
अब यहाँले संविधानमा आदिवासी जनजातिहरूको विमतिको विषयमा आफ्नो प्रश्न अवधारणा राखिसक्नु भएको छ, यसले काम गर्दैन, नयाँ लिखित हुनुपर्छ, नयाँ पुनर्संरचना बनिनुपर्छ भनेर यहाँको छ। सँगै एउटा प्रश्न पनि आउँछ, त्यो प्रश्न के हो भने आदिवासी जनजातिहरूले लामो समयदेखि आन्दोलनरत रहनुपर्ने दार्शनिक आधार के हो? यसको दार्शनिक पृष्ठभूमि के हो?
दुई तिनवटा कुरा हो। यसको पछाडि विभिन्न कोणहरूबाट हेर्न सकिन्छ, विभिन्न दृष्टिकोणहरूबाट हेर्न सकिन्छ कुनै पनि मुद्दा, कुनै पनि विषयवस्तुहरूलाई। तर पहिलो कुरा चाहिँ आदिवासी जनजाति भनेको इगालिटेरियन सोसाइटीमा रमाउने समुदाय, इक्वालिटीमा रमाउने समुदाय, कसैलाई होलो र हेला र होचो र अर्घेलो गर्ने समुदाय होइन, कसैले हेप्ने समुदाय होइन। संस्कृतिका हिसाबले, भाषाका हिसाबले, मूल्य मान्यता हिसाबले, जीवन पद्धतिका हिसाबले। त्यसैले न्याय जुन सोसल जस्टिस छ, सामाजिक न्यायको वैचारिकीको वरिपरि, त्यो सामाजिक न्याय भनेको मानव जातिको मात्रै होइन, प्रकृतिको पनि। अहिले प्रकृतिमा क्लाइमेट चेन्जका कुराहरू आइरहेछन्, जलवायु परिवर्तनका कुराहरू, ग्लोबल वार्मिङका कुराहरू आइरहेछन्। तर यो प्रकृति र संस्कृतिलाई सन्तुलन गर्ने कुनै आइडिया छ भने संसारमा त्यो आदिवासी छ। यो मैले भने होइन, संसारका दिग्गज दार्शनिकहरू, दिग्गज वैचारिक क्षेत्रमा काम गर्ने मान्छेहरूले भनेको कुरा। त्यसैले सामाजिक न्यायको वरिपरि त्यो प्रकृतिको पनि न्याय, मानव जातिको पनि न्याय, यो साइकलिङ छ नि, यो प्रकृतिको जुन इन्भाइरोमेन्टको साइकलिङ छ नि, त्यसलाई पनि नयाँ जस्टिस गर्ने ज्ञान, कला, सिप, अनुभव, जीवन बत्तीसको टाइअप गर्ने त्यो मूल्य र मान्यता चाहिँ आदिवासी छ। त्यसैले समानता, समता, सामाजिक न्याय, प्लुरालिटी, तपाईँ भन्नुहोस् अर्को भाषा बहुलतालाई सम्मान, तपाईँले अर्को भाषामा बहुराष्ट्रवाद पनि भन्न सक्नुहुन्छ, विभिन्न कोणबाट भन्न सक्नुहुन्छ। यसको जगमा आदिवासी जनजाति आन्दोलन उठिराखेको र यसको जिकिर गरिरहेको आफ्नो मुद्दा हो। यो नेपालमा मात्रै होइन, अमेरिकामा नेटिभ अमेरिकन्सहरू, अस्ट्रेलियामा एबोरिजिन्सहरू, क्यानाडामा इनुइटहरू, यही भारतमा ट्राइबल पिपुलहरू, यहाँ चाइनामा नेसनालिटिजहरू। चाइनामा किन नेसनालिटिज भन्छ? There are 56 nationalities in the China भने किन भन्छ? त्यसैले त्यो मूल्य र मान्यताहरू, इक्वालिटी, इक्वलमा horizontal, no vertical, Hindu idea जस्तो, हिन्दू वर्ण सिस्टम जस्तो, कास्ट सिस्टम जस्तो, जात व्यवस्था जस्तो, वर्ण व्यवस्था जस्तो हाइरार्कीमा होइन, भर्टिकल हाइरार्कीमा होइन, होराइजेन्टलमा, त्यसमा विश्वास गर्ने आदिवासी जनजाति। यो हो यसको दार्शनिक आधार, यो हो यसको सैद्धान्तिक आधार। यसलाई जसरी व्याख्या गर्न सकिन्छ होइन। त्यसैले अर्को दोस्रो कुरा, यही सँगको वरिपरि वैचारिकको आधारमा भएर न नेपाली सोसाइटीमा विभेद छ, यो विभेदको अन्त्य हुनुपर्छ होइन। नेपाली सोसाइटीमा कोही जन्मे कुनै एउटा कुल र वंशमा जन्मेकै आधारमा राज्य स्रोतमा कब्जा जमाइरहेका छ, हाली मुहाली गरिरहेछ, यो कुरा भत्किनुपर्छ। त्यो 62-63 आन्दोलन, 10 वर्ष सशस्त्र युद्ध, विभिन्न अधिकार प्राप्तिका आन्दोलनहरूले मागदारी गरेका, सहमति भएका, राज्यले स्वीकारेको, अवलम्बन गरेको कुराहरू चाहिँ यो कुराहरू प्रतिबिम्ब हुनु पर्यो। त्यसैले यो संविधान संशोधन हुनु पर्यो।
आदिवासी जनजातिको आन्दोलन र फरक मतको विषयमा तपाईँ दशकौँदेखि तपाईँ यो क्याम्पेन र अभियानमा हुनुहुन्छ। तपाईँले कान्तिपुरमा लेख्नुभएको रहेछ आदिवासी जनजाति आन्दोलन ले नयाँ गन्तव्य खोज्नुपर्छ। के हो त्यो नयाँ गन्तव्य भनेको?
हरेक आन्दोलन, हरेक पहिलो कुरा के बुझ्नुपर्छ भन्दा हरेक पुस्ताले आफ्नो जीवनकालमा सङ्घर्ष गरिरहेको हुन्छ। उदाहरणको लागि तीन पुस्तालाई मात्रै हेरौँ न, हाम्रो बजे बाजेको पुस्ता, आमा बाको पुस्ता, तपाईँ हाम्रो पुस्ता। अहिले यसरी हेरौँ न, तीन पुस्तालाई मात्रै हेरौँ। मेरो हजुरआमा र हजुरबाले अथवा मेरो बजै र बाजेले जुन खालको सङ्घर्ष गर्नुभयो त्यही प्रकृतिको नभए पनि सङ्घर्ष मेरो बा र आमाले पनि गर्नुभयो, आमा र बाले पनि गर्नुभयो, होइन? सङ्घर्षको केही प्रकृति फरक थियो होला, तर सङ्घर्ष त गर्नुभयो। त्यसो भए जस्तै उदाहरणमा 7 सालमा हाम्रो बजै र बाजेहरू अब प्रजातन्त्र राणा शासन अन्त्य भएपछि सबै कुराको मुक्ति हुन्छ भन्ने कल्पना गरेका थिए, त्यो होइन रहेछ। 46 सालमा फेरि आमा र बाको पुस्ता लड्नुभयो, एकछिन कल्पना। अब 46 सालमा पञ्चायत शासनको 3 वर्ष 30 वर्ष पञ्चायत शासन गइसकेपछि अधिकारहरू प्राप्त हुन्छन्, प्रजातन्त्रमा सबै कुरा हुन्छ भने होइन रहेछ। फेरि 62-63 हामी लड्न पर्यो, अहिले लडिरहेका छौँ, सङ्घर्ष हामी गरिरहेका छौँ। त्यसैले हरेक पुस्ताले हरेक सङ्घर्षहरूका नयाँ नयाँ आयामहरू थपिँदै गइरहेको छ। जलवायु परिवर्तनको आयाम त पछिल्लो आयाम हो नि, होइन र? प्रकृतिको इन्भाइरोमेन्ट, ग्लोबल वार्मिङहरूको होइन र? त्यस्तै हरेक परिस्थिति र समय, कन्टेक्स्ट र टाइममा बसेर हरेक आन्दोलनले गन्तव्य खोज्नुपर्छ भन्न खोजेको कुरा यो। आजभन्दा अगाडि नेपाल आदिवासी जनजाति महासङ्घको 2047 साल वैशाखको 23 गते स्थापना भएपछि 2046 साल पछाडिको यो जुन 30-32 वर्ष हामीले सँगै यात्रा गरिरहेका छौँ आदिवासी जनजाति आन्दोलनमा, विभिन्न हिमालदेखि तराई मधेससम्म, पूर्वदेखि पश्चिमसम्मको जुन विभिन्न समुदायहरूले हामीले सँगै हातेमालो गरेर आन्दोलन अथवा अभियानहरू गरिरहेका छौँ, यसको सिकाइको जगमा बसेर अहिलेको समय र कन्टेक्स्टमा के के चुनौतीहरू छन्, विश्वव्यापी रूपमा के के सवालहरू ज्वलन्त भएर आइरहेछन् त, क्षेत्रीय तहमा, रिजनल तहमा के के आइरहेछन् त, राष्ट्रिय तहमा, स्थानीय तहमा के के भएर आइरहेछन् त, यो विभिन्न तह तहमा बसेर हामीले यो अहिलेको चुनौती, अहिलेको परिवेश, अहिलेको सन्दर्भमा बसेर गन्तव्य तय गर्नुपर्छ भन्न खोजेको।
गोविन्द सन्ध्याल सर, तपाईँहरू आदिवासी जनजातिहरूलाई एउटा आरोप लाग्छ अभियन्ताहरूलाई, त्यो आरोप के हो भने तपाईँहरू विकास विरोधी हुनुहुन्छ। तपाईँहरू पर्यावरणको नाममा नयाँ सहरीकरण, नयाँ बाटो बन्यो, नयाँ कुनै पनि चिज बन्यो भने तपाईँहरू विकासको खुब विरोध, जमेर विरोध गर्नुहुन्छ। चाहे त्यो एयरपोर्टको विषयमा बन्दै गरेको कुरा होस्, चाहे चितवनको कुरा होस्, तपाईँहरू साँच्चै विकास विरोधी हो? विकास चाहनुहुन्न?
विकास र वृद्धिलाई हेरौँ है त। विकास के हो पहिला? विकासले कसलाई कल्याण गर्नुपर्छ पहिला? विकास चाहिन्छ कसलाई, किन, कसका लागि भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो विकासको कुरा, हैन? सबैभन्दा महत्त्वपूर्ण कुरा यो जो विकास चाहिँ आदिवासीले खोज्ने विकास चाहिँ, खोजेको विकास चाहिँ आफ्नो बारेमा आफै निर्णय गर्ने खालको विकास हो। त्यसलाई सेल्फ डिटरमाइन्ड डेभलपमेन्ट भन्छ, न कि कसैले इम्पोज गरेर कुनै पनि लोकालिटीमा, कुनै पनि स्थानीयतामा, कुनै पनि समुदाय तहमा, कुनै पनि ठाउँमा के चाहिन्छ र के चाहिन्न भन्ने कुराको सार्वभौम निर्णय गर्ने अधिकार त्यहाँको पिपुललाई हुन्छ, न कि कुनै भनौँ न कुनै दुरालाई, लमजुङको दुरा डाँडामा बस्ने दुरालाई के चाहिन्छ र के चाहिँदैन भन्ने कुरा त्यो दुराले सार्वभौम रूपमा निर्णय गर्न पाउनुपर्छ क्या।
गोविन्द सर, यही मान्यतालाई ठ्याक्कै ल्याउनुको लागि त स्थानीय सरकार आएको होइन र?
पाउनु न, म भन्दैछु, पाउनु न, त्यही त्यो हुनुपर्छ क्या। तर विभिन्न नाममा, विकासको नाममा, चाहे तपाईँले भनेको सरकार, विभिन्न तहका सरकार, चाहे मल्टिनेसनल कम्पनीहरू, चाहे विभिन्न तरिकाले लोभ, प्रलोभन या विभिन्न तरिकाले इन्क्रोचमेन्ट, आक्रमण, अतिक्रमण जे गरेर गरिने विकास चाहिँ त्यो विकास चाहिँ विनाश हो। यो आदिवासीको मान्यता। अहिले नेपालको कन्टेक्स्टमा हेरौँ न, अहिले नेपालको कन्टेक्स्टमा प्रकृतिलाई सन्तुलनमा राखेर विकास गर्नुपर्छ है भन्ने मान्यता आदिवासी लाग्छ। अहिले प्रकृति सन्तुलन भइरहेछ? बाटोघाटो बनाउने, विकास बनाउँदै गर्दा रोड एक्सपान्सन गर्ने, बाटो निर्माण गर्ने, पुल नबनाउने आदिवासी भनिरहेको छैन, तर बनाउँदा प्रकृतिलाई, त्यहाँको सांस्कृतिक मूल्य र मान्यताहरूलाई, सम्पदाहरूलाई, ऐतिहासिक धरोहरहरूलाई, सांस्कृतिक धरोहरहरूलाई कमभन्दा कम क्षति गरेर विकल्पहरूमा बहस गरेर ती कुराहरूलाई पनि बचाएर गरिने विकास हो क्या खोजेको आदिवासी। के त्यस्तो भइरहेछ नेपालमा? त्यस्तो देखिरहनु भएको छ तपाईँले? अनि कुनै पनि एयरपोर्टहरूको नामहरू आउँछ, कुनै पनि बाटोघाटोको नाम आउँछ, त्यहाँको रैथाने, त्यहाँको ज्ञान, त्यहाँको नामहरू सबै विस्थापन भएर ती भाषाहरूलाई शासकको भाषामा भएर आइपुग्छ। व्यक्तिका नाममा चाहिँ तपाईँको रङ्गशालाहरू आइपुग्छ, होइन त? व्यक्तिका नाममा चाहिँ तपाईँको एयरपोर्टको नामहरू आइपुग्छ, मन्दिरका नामहरूलाई चाहिँ तपाईँको आफ्ना उहरूका चाहिँ तपाईँको हाम्रा आफ्नो हिस्टोरिकल अथवा रिलिजियस हाम्रा स्याक्रेड प्लेसहरूलाई, पवित्र ठाउँहरूलाई के गरिरहेछ, नामहरू परिवर्तन गरिरहेछ। यस्तो विकास गर्न खोजेको र हामीले होइन नि। काठमाडौँ हेर्न आउने यो गगनचुम्बी यो कङ्क्रिट इँटाको घर हेर्न आउने होइन। यहाँको ब्युटी, यहाँको काष्ठ मण्डपहरू, यहाँका ब्युटी, यहाँका चाहिँ तपाईँको ऐतिहासिक तपाईँको टुडालहरू, यहाँको ब्युटी, यहाँका मठ मन्दिरहरू, यो हेर्न आउने होइन संसारमा। संसारमा टुरिस्ट के का लागि आउँछ? नेचर हेर्न र कल्चर हेर्न। अनि मान्छेले बनाउँदाखेरि ती कुरा हिस्टोरिकल कुराहरूलाई डिजास्टर गर्ने र इन्क्रोचमेन्ट गर्ने, विनाश डिस्ट्रक्सन गर्ने, त्यस्तो विकास हो र खोजेको। त्यही भएर आदिवासीले यहाँ भन्दा आदिवासीले विकास विरोधी भन्छ। त्यो कसले भन्छ? ठेकेदारले भन्छ त्यो कुरा। त्यो कसले भन्छ? राज्य सरकारलाई कमिसन चाहिएको छ, मल्टिनेसनल कम्पनीबाट कमिसन खाइरहेछ, ब्याङ्कहरूबाट वर्ल्ड ब्याङ्क होला अथवा तपाईँको युरोपियन युनियन ब्याङ्क होला, इन्फ्रास्ट्रक्चर ब्याङ्कहरू होला अथवा एसियन डेभलपमेन्ट ब्याङ्कहरू होला, यी विभिन्न ब्याङ्कहरू, विभिन्न मल्टिल्याटरल बाइल्याटरलहरूले चाहिँ पैसा कमिसन आइरहेछ, कमिसन खाएर जनतालाई चाहिँ थिचोमिचो, जनतालाई चाहिँ तपाईँको उठीबास लगाइरहेको छ, डिस्प्लेसमेन्ट गरिरहेछ, विस्थापित मान्छे विस्थापित भयो भने के के विस्थापित हुन्छ? उसको संस्कृति विस्थापित हुन्छ, भूमिबाट विस्थापित हुन्छ, भाषाबाट विस्थापित हुन्छ, उसका स्याक्रेड प्लेसहरूबाट विस्थापितहरू हुन्छ। त्यो कुरा ध्यान दिनु पर्दैन। कमभन्दा कम क्षति, कमभन्दा कम हुने। त्यसैले विकास चाहिँ यस्तो हो, बहर हुनुपर्ने नेपालमा विकास। त्यसैले डोजरे विकासले हामी सही ठाउँमा पुग्दैनौँ, सही ठाउँमा पुग्दैनौँ। त्यो विवेक राज्य संरचना पर्ने 250 वर्षसम्मको राज्य संरचना बस्नेहरूले त्यो पुर्याइरहेको छैन। अहिले कमिसन हेर्नुहोस् त, भ्युटार नेपालको हरेक डाँडाहरू भ्युटार हो, जरुरी पर्छ त्यो कङ्क्रिट भ्युटार बनाउन? अर्बौँको बजेटहरू गइरहेछ, खाइरहेछ नि त राजनीतिक दलका यिनी चाहिँ ठेकेदारहरू। दलीयकरणको आवरणमा तपाईँको दलको दलदलमा फसेर अहिले भ्युटारको नाममा होस् कि अरू होस्, हाम्रा प्रत्येक डाँडाहरू भ्युटार हो। के जरुरी छ त्यो कङ्क्रिट बनाउन? कसका लागि बनाइरहेको थियो? को गरेर चढेर हेर्छ त्यो? यो त्यसैले यसलाई
तपाईँ आदिवासी जनजाति अभियन्ता कर्मीहरू, तपाईँहरूलाई अर्को पनि आरोप लाग्छ, त्यो के हो भन्दाखेरि तपाईँहरू यो प्रतिस्पर्धालाई समाप्त गरेर एउटा सर्टेन समुदायलाई पछाडि परिकन इतिहासको कुनै एउटा दलनको एउटा पार्ट पक्षलाई समातेर त्यसलाई नै भजाएर तपाईँहरू स्वास्थ्य मेरिटोक्रेसीको विकास गर्न चाहनुहुन्न। तपाईँहरू आरक्षण चाहनुहुन्छ, तपाईँहरू अन्य खस आर्य समाजद्वारा हामी हेप्यौँ भन्ने नाममा तपाईँहरू भजाउनुहुन्छ, तपाईँहरू अलिक फन्डेड हुनुहुन्छ। कसरी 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 यो कुरालाई पस्ट्याउनुहुन्छ?
त्यसलाई दुईटा कुरा, म दुईटा तरिकाले भन्छु। तपाईँले उठाएको विषयमा दुईटा कुरा छ त्यसमा। एउटा मेरिटोक्रेसी भनेको यो चाहिँ निरपेक्ष कुरा होइन, सापेक्षतामा हेर्नुपर्छ। नेपाली भाषा जान्ने मेरिटोक्रेसी, लिम्बू भाषा जान्ने चाहिँ मेरिटोक्रेसीमा ऊ चाहिँ माथि आयो। के अरे तपाईँको लिम्बू भाषा जान्ने चाहिँ अब्बल, के अरे अनअब्बल, अब्बल नभएको नेपाली भाषा चाहिँ अब्बल भन्ने कुरा चाहिँ त्यो रङ फल्स हो, फल्स आइडिया। लोकसेवामा लिम्बू भाषामा गरौँ, म मैथिली भाषामा गरौँ न त, थारू भाषामा गरौँ न त। त्यसैले कुनै एउटा भाषालाई माध्यम बनाएर खर्र म नेपाली भाषा जान्दछु, खर्र म नेपाली भाषामा लेख्न जान्दछु भन्ने नाममा मेरिटोक्रेसी मापन हुन्छ? मापन हुन्छ? यो त रिलेटिभ कुरा हो, निरपेक्ष कुरा छैन यसमा। यत्रो मेरिटोक्रेसीले चलाएको 250 वर्ष चलाएको यिनी ल एकछिन कल्पना गर्नुहोस्, बुद्धि भएकोहरूले चलाएको देश यस्तो भिखारी हुन्छ? यिनीहरूको बुद्धि भएको यत्रो चलाए त ल 250 वर्ष को छ प्राइम मिनिस्टर, को छ मुख्य सचिव, को छ अदालतको अदालत, को छ सेक्युरिटी फोर्सेसमा एकदम उ गरिरहेको, को छ स्रोत साधनमा चलाइरहेको, इकोनोमीमा, पोलिटिक्समा कसको चाहिँ हालिमाली छ? चलाएको देश यस्तो भिखारी हुन्छ? मेरिटोक्रेसी चलाएको देश यस्तै हुन्छ? मेरिटोलोजीमा यस्तै हुन्छ मुलुक? त्यसैले विकासको कुरा गर्दा हामीले मेरिटोक्रेसीको कुरा गर्दा कल्पना गरौँ त, मैथिली भाषामा मधेसको 2 नम्बर प्रदेशमा मैथिली भाषा बाहेक त्यहाँ सिडिओ हुन पाउँदैन भनेपछि कोसँग मेरिटोक्रेसी, कोसँग मेरिट, तपाईँले भनेको मेरिट हुन्छ, मैथिली भाषीसँग हुन्छ होइन र? सोलुखुम्बुमा जाँदा शेर्पा भाषामा जान्ने सिडिओ साहब हुनुपर्छ, त्यहाँ नेपाली भाषा जान्ने होइन भनेको कोसँग मेरिटोक्रेसी भयो? पाठ्यक्रम कसो छ, कसो कसो महाभारतको कथा, रामायणका कथा करिकुलमहरूमा, तपाईँको लोकसेवाको करिकुलम, मुन्दुमको कथा किन आउँदैन त्यहाँ? मुन्दुमसँग सम्बन्धित किन चाहिँ तपाईँको क्वेसनहरू बन्दैन? त्यसैले यो एकदमै त्यो तपाईँको त्यो चाहिँ मान्छेलाई त्यो त्यसमा त्यो कन्फ्युजन क्रिएट गर्ने कुरा, शासकले जहिले पनि कन्फ्युजन क्रिएट गरिरहेको छ। त्यो कुनबाट भन्दा आइडियाबाट, नलेजबाट, फल्सै नलेज होस् न। ओलीले फल्स नलेज अहिले फल्स आइडिया बेचिराखेको छैन र। थोरी राम थोरीमा जन्मे, हावा कुरा होइन त्यो। सिंहदरबारबाट यात्रा गरेर करोडौँ सरकारको धुकुती खर्च गरेर सीता को को लगेर चाहिँ त्यहाँ चाहिँ यात्रा गराए गाडीमा चढाएर उनको शासनकालमा, होइन र? त्यसैले यो कुरालाई हामीले पहिला कुरा के मेरिट हो के मेरिट होइन भन्नेमा बहस गर्नुपर्छ क्या। यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा कि नेपालको डाइभर्सिटीलाई, विविधतालाई, नेपालको जुन प्लुरालिटी छ यो प्लुरालिटीको जगमा बसेर करिकुलम बनाउन, त्यही देखिहाल्छ नि मेरिटोक्रेसी के हो। कुलमान घिसिङ तामाङको छोरा हो नि त, मेरिटोक्रेसी के भयो? लोकसेवा यत्रो आए त त्यही प्राधिकरणको प्रमुख हुन, तर अरू भइ कोही मै फेरि फेरि खानेहरूले त त्यही लोड सेडिङ अन्त्य गरेर त कमिसन खाइरहेको थियो त।
अनि यति कुरा न्यारेटिभ्स बनाउनुको लागि तपाईँहरूलाई इन्टरनेसनल फन्डेड तपाईँहरूले।
त्यसो गर्नुहोस्। अनि अर्को दोस्रो कुरा म दोस्रो आउँछु म त्यसमा।
हजुर
अनि अर्को कुरा आरक्षणको कुरा आइरहेको छ। आरक्षण भनेको समावेशीकरणको एउटा टुल हो। समावेशीकरण तपाईँले कसरी गर्नुहुन्छ भनेर तपाईँले जानुभयो भने विभिन्न टुलहरू छन्। असमावेशीकरणलाई समावेशीकरणमा डाइभर्ट गर्नका निमित्त, एक्सक्लुजनलाई इन्क्लुजनमा ट्रान्सफर्म गर्नका निमित्त विभिन्न टुलहरू छन्। त्यो टुलमध्ये रिजर्भेसन एउटा हो। त्यसैले राइट टु पार्टिसिपेसनसँग सम्बन्धित कुरा हो रिजर्भेसन, अधिकार हो रिजर्भेसन, भिख होइन आरक्षण, अधिकार हो कि मैले कर तिर्छु, हामीले कर तिर्छौँ भने हामी किन राज्यको मूल प्रवाहमा छैनौँ? अथवा मूल प्रवाह भनेको राज्यको किन शक्ति को अभ्यास हुने ठाउँमा, निर्णय गर्ने ठाउँमा हामी किन छैनौँ भनेर त्यो रिजर्भेसनको व्यवस्था भएको। त्यो नेपालमा मात्रै भएको छैन, त्यो इन्डियामा छ छिमेकी, त्यहाँ मात्रै छैन, अफ्रिकामा छ, त्यहाँ मात्रै छैन, अमेरिकामा छ। संसारमा विकास भइरहेछ त। यत्रो मेरिटोक्रेसी चलाएको, यत्रो बुद्धि भएको चलाएको देश हेर्नुहोस् त, भिखारी कसले बनाएको? महिलाले बनाएको, मुस्लिम बनाएको, गरिब यो देशलाई। यत्रो त्यो चाहिँ 200 हाराहारीको देशलाई चाहिँ हामी इकोनोमिकल्ली पर क्यापिटल इन्कम अहिले हाम्रो टाउकोमा 50-55 हजार ऋण छ, कसले बनाएको? यही शासकहरूले होइन, यही बाहुन छेत्रीले होइन, यही खसारेले होइन। त्यो जिम्मा लिन सक्छन् ओली, त्यो जिम्मा लिन सक्छन् देउबा, त्यो जिम्मा लिन सक्छन् प्रचण्ड, त्यो जिम्मा लिन सक्छन् हिजोका राजा महाराजाहरू, राणाहरू, शाह डाइनेस्टीहरू। त्यसैले इन्क्लुजनले चाहिँ पिपुललाई हरेक डेभलपमेन्टमा, पिपुलको प्रोस्पेरिटीमा सहभागिताले चाहिँ अभिवृद्धि गर्छ, ओनरसिपको फिलिङ गर्छ। मुलुक पिपुलले बनाउने, चाहे चाइनाको इतिहास पढौँ, चाहे हामीले इन्डोनेसियाको अहिले इतिहास हेर्दै जाउँ, चाहे हङकङको पढौँ, चाहे साउथ कोरिया पढौँ, चाहे जापान। जब पिपुललाई, जनतालाई यो प्रक्रियामा, प्रोसेसमा, हरेक प्रोसेसमा तपाईँ इन्भल्भमेन्ट गर्नुहुन्न तबसम्म मुलुक बन्दैन। अब अर्को कुरा फन्डेडको कुरा, म फन्डेड सक्छु अनि त्यसपछि तपाईँलाई फन्डेडको कुरामा चाहिँ नेपालमा पहिलो कुरा कहिलेदेखि नेपालमा यो वैदेशिक सहयोग आयो भन्ने इतिहास हेर्नुहोस्।
गोविन्द सर, म यो बिचमा तपाईँलाई एउटा एकैछिन रोक्छु।
2007 सालको परिवर्तन पछाडि आएको हो यो। 2007 सालको परिवर्तन पछाडि फन्ड आउँदाखेरि त्यो फन्डमा हात कसको छ भनेर हेर्नुपर्छ। कुरा बुझ्नुभयो? कसको छ त्यो हात भनेर हेर्नुपर्छ। नेपालमा वार्षिक रूपमा कति फन्ड आउँछ भन्ने कुराको तथ्याङ्क सार्वजनिक गरे हुन्छ नि त अर्थ मन्त्रालयले, किन गर्दैन? गरे हुन्छ नि त समाज कल्याण मन्त्रालयले, किन गर्दैन? गरे हुन्छ नि त अरू कुनै सरकारका मेकानिजमहरूले, किन गर्दैन? किन गर्दैन भने त्यो स्रोतमा सबै हालिमाली कसको छ भन्दा त्यही शासक जातिको छ क्या। यो पुँजी, यो भाषा बनाइरहेको छ उसले।
समाज कल्याण परिषदमा एनजिओजहरू छन्, 50,000 हाराहारीमा एनजिओ छन्। यो मेरो अध्ययन होइन, यो मेरो अध्ययन होइन, अध्ययनहरू आइरहेछ। त्यसमा 80% भन्दा बढी एनजिओजहरू कसले होल्ड गरिरहेछ? त्यही बाहुन छेत्रीले होल्ड गरिरहेछ। अनि कहाँ गइरहेछ? गैर सरकारी संस्थामा आउने त्यो 2-4 पैसा अथवा 2-4 लाख पैसा, 2-4 करोड पैसा डलर तपाईँले भनेको जस्तो फन्डे कहाँ गइरहेछ? कसले चलाइरहेछ त्यो? अनि कोही कुरा सशक्तिकरणको नाममा, कुनै कुरा क्यापेसिटी बिल्डिङ गर्ने कुरा, क्षमतालाई अभिवृद्धि गरौँ भन्ने कुरामा, कुनै कुरामा दलितले कुनै कार्यक्रम गर्यो भने डोनर ड्राइभ, यो मुलुक चाहिँ डोनर ड्राइभ भइरहेछ।
तपाईँहरूको त सशक्तिकरणमा पनि रिजर्भेसन छ है। सशक्तिकरण भन्ने शब्दावलीले नै तपाईँहरू त यो चाहिँ हाम्रो फेभरमा छैन, सशक्तिकरण भनेको राज्यको मेकानिजम इम्प्लिमेन्टेसन गर्ने एउटा यो हो भनेर तपाईँहरू त भन्नुहुन्छ।
त्यो चाहिँ त्यो रिलेटिभली हेर्नुपर्छ। त्यो कुरा भनेको हामीले कतिपय कुरा इन्डिजिनियस पिपुल्सहरूको जस्तै मोडर्न आधुनिक मूल्य, आधुनिक कानुनहरू, आधुनिक राज्य व्यवस्थाको बारेमा आदिवासीहरूलाई ज्ञान नहुन सक्छ, त्यसको बारेमा उनीहरूलाई सशक्ति गर्नुपर्छ। तर आदिवासीसँग भएको ज्ञान चाहिँ राज्यका मेकानिजमहरूलाई हुँदैन, राज्य सरकारमा तिनलाई त्यहाँ चाहिँ फेरि क्यापेसिटी गर्नुपर्छ। यो रिलेटिभली हेर्नुपर्छ।
खैर, म यो अघि अर्को कुरामा म फर्किन चाहन्छु। तपाईँले यति सबै व्याख्या गरिराख्दाखेरि एउटा कस्तो दृश्यको दृश्य आलोकन हुन पुग्छ भन्दाखेरि अहिलेसम्म हामीले जे बुझिरहेको छौँ अथवा आम संसारमा आज अथवा हाम्रो ज्ञान परिधिमा जे निर्माण भएको छ यो कुरा त गलत रहेछ। किनभने 2062-63 जनआन्दोलन पछाडि हामीले प्राप्त गरेको जुन उपलब्धिहरू छ, हामी समाजवादतिर उन्मुख संविधान जो प्राप्त गरेको हामीमा छ, यो कुरा त हौवा भनेर तपाईँले प्रमाणित गरेर खोजिराख्नु भएको छ। किनभने तपाईँले लजिकली के भनिराख्नु भएको छ भने यसमा आदिवासी जनजातिहरूको, मार्जिनलाइज कम्युनिटीहरूको, दलितको, मधेसीको, तेस्रो लिङ्गीको, महिलाको स्थान कहाँ छ देखाऊ भनेर तपाईँ त भनिराख्नु भएको छ। भनेपछि पुरा ज्ञान निर्माणको चक्रमै हाम्रो त समस्या देखियो त होइन सर?
दुई तिनवटा यसलाई यसरी हेर्न सकिन्छ। एउटा नेपालमा जसलाई ज्ञान भनेको छ नि त्यो सबैको लागि त्यो सबैको लागि त्यो ज्ञान होइन। पहिलो कुरा यो बुझ्नुपर्छ। विश्वविद्यालयसम्म पढ्दाखेरि जुन तरिकाले हामीलाई ज्ञान भन्यो नि आदिवासी जनजातिलाई, मुस्लिम समुदायको लागि त्यो ज्ञान होइन, महिलाको लागि अज्ञान हो, विष हो त्यो। कतिपय सन्दर्भमा घरको हजुरबाको नाम थाहा छैन राईको छोरालाई, घरको हजुरबाको नाम थाहा छैन थारूको छोरालाई, तर त्यो भानुभक्त सम्झिरहनु। सँगसँगै थारू भाषाको आदिकवि को हुन् भनेर पढेको भए त उसले सम्झिन्थ्यो होला नि त, भानुभक्त पनि सम्झिन्थ्यो होला, थारू भाषाको पनि को रहेछ आदिकवि जस्तो एउटा थारू भाषामा योगदान गरेको मान्छे भन्ने सम्झिन्थ्यो होला नि त, होइन र? सम्झिन्थ्यो होला नि त।
निश्चय।
त्यो त कस्तो बनाउन सकिन्थ्यो होला नि त, अहिले पनि सकिन्छ होला नि त, तर किन बन्दैन? त्यसो भए नलेज थ्रु नलेज, ज्ञानको मीमांसा मार्फत उनीहरूले शक्तिहरूलाई कब्जा गरिरहेछ। त्यसैले त्यहाँ च्यालेन्ज गर्नुपर्छ भनेको, च्यालेन्ज गर्नुपर्छ, संसारमा च्यालेन्ज भइरहेछ।
तपाईँले भन्नुहुन्छ कि एपिस्टेमोलोजीमै एट्याक गर्नुपर्छ भनेको
जस्तै यहाँ गर्नुपर्छ, जस्तै अमेरिकामा क्रिस्टोफरलाई, कोलम्बसलाई चाहिँ अमेरिका पत्ता लगायो भने शालिग किन ढाले त्यहाँको नेटिभ अमेरिकन्सहरूले?
कोलम्बसलाई।
Columbus was not founder of America, we are. Columbus भन्ने मान्छे त क्रिमिनल हो, कोलोनाइजर हो भनेर त्यहाँको नेटिभ अमेरिकन्सले किन भन्यो भन्दा त्यहाँका मूल्य र मान्यताहरूलाई त, त्यहाँका भूमिहरूलाई, त्यहाँका संस्कृति, त्यहाँका जीवन पद्धति, त्यहाँको लाइफ सर्कलहरूलाई त ड्यामेज गर्यो नि त। बाहिरबाट मान्छे गएर त्यहाँ त नेटिभ अमेरिकन्सहरू त एक्सक्लुड भयो नि त। यो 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 डिकोटोमीलाई हेर्ने कि नहेर्ने? संसारमा किन ढालिन्छ कोलम्बसको शालिग? गान्धीको शालिगै किन ढालिन्छ? पृथ्वीनारायणको शालिग किन ढले 62-63मा? राजा महाराजाको शालिग किन ढाले? नेपालगञ्जमा किन महेन्द्रको शालिगहरू ढालिए? यही सिंहदरबारकै अगाडि नाकमा भएर किन पृथ्वीनारायण शाहका शालिगहरूमाथि आक्रमण हुन थाल्यो भन्दा त्यो माथिको च्यालेन्ज प्रश्न हो कि नेपालको यो जुन ट्राजेक्टोरी छ, आधुनिक नेपाल भनेको ट्राजेक्टोरीमा जुन कुराहरूको ज्ञान दिनुपर्ने, जुन कुराहरू नेपाली विविधतालाई ध्यानमा राखेर निर्माणहरू हुनुपर्ने, त्यो कुराहरू नभन्दाखेरिको त्यो के हो? मान्छेले आक्रोशको अभिव्यक्ति हो, होइन? त्यो गरिरहेछ। अब अर्को कुरा, दोस्रो कुरा, मैले यो एउटा कुरा, मैले यो कुरा चाहिँ ज्ञानको कुरा। दोस्रो कुरा नेपाली स्ट्रक्चर चाहिँ, नेपाली राज्यको संरचना मैले कुरा गरिरहेको हो। नेपाली राज्यको संरचना डिस्क्रिमिनेटरी छ है। यो संरचना प्रशासनिक, राजनीतिक प्रशासनिक संरचना विभेदकारी छ भनेर न अग्रगामी राज्यको पुनर्संरचना भनेको हो भने के यो कुरा हामी मिस गरिरहेका छौँ। त्यो भनेको 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र चाहिँ अथवा 3900 हाराहारीका गाविसहरू, नगरपालिकाहरू चाहिँ त्यो संरचनाले बहिष्कृत, सीमान्तकृत र पीडमा भएका, हेपिएका, चेपिएका वर्ग समुदायलाई त्यसले चाहिँ फेभर गरिरहेको छैन, त्यो संरचनालाई रिभिजिट गर्नुपर्छ है भनेर अग्रगामी पुनर्संरचना भएको नि त, गर्न खोजेको नि त। तर के त्यो अहिले ती संरचनाहरू त्यो तरिकाले सोचियो? कुन पार्टीले कता निर्वाचन क्षेत्र हालियो भने, कुन जिल्लालाई कता हालियो भने सरकार बनाउनुपर्छ भन्ने तजबिज न हो गरिएको। यो मैले भने होइन, तत्कालीन समयमा यो राज्यको पुनर्संरचना र सङ्घीयताको सन्दर्भमा काम गरेका गहिरो अध्ययन भएका नेपाली स्कलरहरूले बोलेको थिए। यो सैद्धान्तिक जामा 10 थरी लगाए पनि हुन्छ, यो संरचनाले विभेदलाई निरन्तरता दिइराखेको छ भनेर भनेको हो। त्यही कुरा अहिलेको राज्य सत्ता संरचनाहरूमा चाहिँ त्यसको बिम्ब, प्रतिबिम्ब, त्यसका निरन्तरताहरू आइरहेको कुरा हो क्या यो कुरा चाहिँ। त्यसैले मैले के भनिरहेको भन्दा उपलब्धि, समावेशीकरणको उपलब्धि शब्दमै आए पनि समावेशिता समावेशिता जस्तो भएको छैन हो, सङ्घीयता सङ्घीयता जस्तो भएको छैन, लोकतन्त्र लोकतन्त्र जस्तो भएको छैन, गणतन्त्र गणतन्त्र जस्तो भएको छैन, हैन? यो कुरालाई हामीले व्यवहारमा पनि मान्छेलाई ट्रान्सफर्म हुने तरिकाले थ्रु नीति अथवा कानुन, कार्ययोजना, कार्यक्रम मार्फत त्यो लैजानु पर्ने त्यो कुरामा ग्याप छ। त्यसैले यस यहाँनिर चाहिँ हामीले त्यसमा खबरदारी गर्नु, तर उपलब्धि मैले उपलब्धि भनिरहेको छैन, त्यो उपलब्धिहरू सँगसँगै तर हुनुपर्ने जे कुरा हो त्यो भइरहेको छैन भने मैले।
एउटा यति भएर तपाईँले यति भनिसक्नु भएपछि यसको बिचमा आदिवासी जनजाति आन्दोलन र आदिवासीहरूको हक अधिकारको पक्षमा यति लामो समय सङ्घर्ष गर्ने तपाईँहरूको एउटा फ्रेटर्निटीलाई एउटा कुरा आदिवासी जनजातिहरूभित्रैको तबकामा के कुरा हुन्छ भने यति लामो सङ्घर्ष छ, यति डिफ्रेन्ट भेरियस सेक्टरमा कामहरू भइरहेको छ, तर पनि आदिवासी जनजाति एउटा पोलिटिकल एन्टिटी कहिले पनि हुन सक्दैन भनेरै आलोचना गरिन्छ। कतिपय कुरा लेखेरै मान्छेहरू अभिव्यक्त गर्न थालिसके, यो कुरा बोलेर मात्रै होइन, किनभने अहिले पनि आदिवासी जनजाति आन्दोलन खानामा, कपडामा नाचेर चाडपर्व मनाएर गरिन्छ, तर राजनैतिक आदिवासी जनजातिहरूको राजनैतिक दर्शन के हो, राजनैतिक मुद्दा र रोडम्याप के हो भन्ने विषयमा छलफलै छैन। तपाईँ त लामो समय आदिवासी जनजातिको एक कार्यकाल तपाईँ उपाध्यक्ष भएर बिताउनु भयो, कसरी हेर्नुपर्छ यसलाई?
यसलाई यसरी अहिले हामी चाहिँ सांस्कृतिक सामाजिक क्यापिटल भनौँ न, पुँजी, क्यापिटल पुँजी, सामाजिक सांस्कृतिक पुँजी चाहिँ हामी को ऊ चाहिँ देखिन्छ, एक्टिभिटीहरू छ।
पुँजी।
जुन पोलिटिकल क्यापिटल हामीले गेन गर्नुपर्ने कुरा हो त्यसमा चाहिँ हामी केही कमी भएको अनुभूति छ र आन्दोलनले पनि गरिराखेकै कुरा हो। जस्तै उदाहरणको लागि लोसारमा हामी कलेक्टिभली मनाइरहेका छौँ, होइन? एकछिन कल्पना गर्नुहोस्, उधौली उभौली हामी कलेक्टिभली नै हाम्रो त्यो collective capitalism, sorry collective cultural capital देखिन्छ, सामूहिक कल्चरल क्यापिटल। तर त्यो पोलिटिक्समा त्यो किन देखिएन भन्ने कुराको पछाडिको तपाईँले जुन कुराहरू छ त्यो पनि देखिन्छ, पुरा ढिलो चाँडो मात्रै हो। नेपालको आदिवासी जनजाति आन्दोलनको संयुक्त रूपमा साझा तरिकाले लडिराखेको भनेको 30-32 वर्षको इतिहास बिर्सनु हुँदैन, 32 वर्ष हो। 46 साल पछाडि नै हामी एकै ठाउँ बसेर लडेको हो। त्योभन्दा अगाडि त राईले, लिम्बूले, थारूले, मगरले, गुरुङले, नेवारले, थोरै सङ्ख्यामा भएका समुदायहरूले आफ्नो आफ्नो तरिकाको रेजिस्टेन्स थियो नि त। नेपाल गोर्खाको राजा पृथ्वीनारायण शाहले नेपाल भूगोलको विस्तार गर्दाखेरिदेखि नै रेजिस्टेन्स त त्यहाँदेखि नै थियो प्रतिरोध त। लखन थापाले गरेको रेजिस्टेन्स त्यही हो, सुपति भूपति गुरुङले गरेको रेजिस्टेन्स त्यही हो, लिम्बुवानको रेजिस्टेन्स त्यही हो, किराँतमा गरेको किराँतीहरूले गरेको रेजिस्टेन्स त्यही हो, तामाङले चाहिँ गरेको रेजिस्टेन्स त्यही हो। प्रतिरोध त गरिरहेका थिए नि त, होइन? प्रतिरोध भइरहेको थियो, तर त्यो कुरालाई कलेक्टिभ ठाउँबाट अब प्रतिरोध गर्नुपर्छ भनेर कलेक्टिभ साझा रूपले आएको भनेको 2046 सालको प्रजातन्त्रको पुनर्बहाली पश्चात, पुनर्स्थापना पश्चातको स्पेस बन्यो, ग्राउन्ड बनेर संयुक्त 30-32 वर्षमा पनि यत्रो कुरा भइरहेछ नि त। ए तल थारूलाई छुयो भने मलाई पनि कहीँ धक्का दुख्छ नि त, ए त्यो म जस्तै हो थारू पनि आदिवासी भन्ने लाग्छ नि त। म पहाडमा भएको छ त्यसलाई, पहाडकोमा भएको गुरुङ र राईमाथि अथवा के अरे तपाईँको लिम्बू र मगरमाथि जे आक्रमण भयो भने माथि हिमालमा बस्ने शेर्पा, भोटे, होइन, लेप्चाहरूलाई अथवा त्यहाँका चाहिँ समुदायहरूलाई पनि ए हामी जस्तो आदिवासी उनीहरू पनि छन् भन्ने लाग्छ नि त। यो 30-32 वर्षमा हामीले यो त यो स्थिति त छ नि त। त्यसैले त्यो राजनीतिक शक्ति जसरी बन्नु पर्थ्यो त्यो बन्न नसकेको अनुभूति समानुभूतिमा ट्रान्सफर भइरहेछ भनेपछि त्यसले के माग गरिरहेछ त भन्दा त्यो चाहिन्छ। अब राजनीतिक प्रतिनिधि नभई हुन्न रहेछ, सांस्कृतिक सामाजिक रूपमा मात्रै हाम्रो सामूहिकता देखेर हुँदैन रहेछ, अब राजनीतिमा नै देखिनु पर्दो रहेछ भन्ने समानुभूतिमा हामी ट्रान्सफर हुँदैछ। यसले समय लाग्छ, किनभने हरेक आन्दोलनहरूको आरोह र अवरोहहरू हुन्छन्, हरेक आन्दोलनहरूको उबडखाबडहरूबाट सङ्घर्षबाट गुज्रेर आएको हुन्छ, त्यसैले यसले समय लिन्छ, तर त्यो बिन्दुमा आइपुग्छ।
त्यो कहाँबाट देखिन्छ भन्दा ल्याटिन अमेरिकी भन्ने देशहरू छन् जो संसारका सबैभन्दा बढी आदिवासीहरूले पावरको अटोनोमीको इन्जोय गरेको देशहरू चाहिँ ल्याटिन अमेरिकामा, चाहे त्यो भेनेजुएला होला अथवा चाहे त्यो तपाईँको चाभेजको ऊहरू भएको ठाउँहरू देशहरू होला होइन, बोलिभिया होला होइन, मोरालेसको कुरा होला होइन, जो संसारको आदिवासीको पहिलो राष्ट्रपति भए होइन इभो मोरालेस होइन।
चाहे बोलिभिया होला,
त्यसैले विभिन्न ठाउँहरूमा भइराखेको छ होइन, भइराखेको छ। त्यसैले त्यसको सङ्घर्ष नै, स्वशासन प्राप्तिको सङ्घर्ष नै लामो सङ्घर्ष हो। अहिले नै भनौँ न इन्डियामा, इन्डियाको इन्डिपेन्डेन्टदेखि नै इन्डियाको ट्राइबल मुभमेन्टलाई मात्रै हामीले हेऱ्यौँ भने भारतको 1947 को जुन भारत चाहिँ स्वतन्त्र घोषणा भएदेखि नै, त्योभन्दा अगाडि नै ब्रिटिससँग लडिरहेको थियो त्यहाँ सन्थालहरू। 1856को 57को तपाईँले इतिहास हेर्नु भने सन्थालको सानो विद्रोह होइन ब्रिटिस इम्पायरको विरुद्ध, सानो विद्रोह होइन नेपाल के अरे इन्डियाको चाहिँ पोलिटिकल हिस्ट्रीमा
झारखण्डको।
विभिन्न ठाउँमा छत्तिसगढ, खास गरिकन छत्तिसगढ, झारखण्डमा चलिरहेछ, अहिले पनि चलिरहेछ आन्दोलनहरू। इन्डिपेन्डेन्टमा गइरहेको नागाल्यान्डहरू इन्डिपेन्डेन्ट लडिरहेछ, we are not Indian भनिरहेछ, we are Naga people भनिरहेछ त, जान्छ। त्यसैले जब तपाईँले पावरलाई, जब शक्तिलाई मान्छेले बुझ्दै जान्छ, यो ज्ञान नलेजका कुराहरूमा फेरि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलहरू कोणहरूबाट बहस र छलफलहरू हुँदै जान्छन्, यसरी नै त्यो हुँदै गयो भने के हुन्छ त भन्दा अल्टरनेटिभ बाटोहरू पनि निर्माण हुँदै जान्छ।
अब सर मलाई यो बताइदिनुहोस् त, मार्क्सवादमा एउटा भनिन्छ, मार्क्सवादी शक्तिहरूले भन्ने गरेको छ प्रधान शत्रु भनेर पनि कसरी लड्ने मेकानिजमको एउटा होला। आदिवासी जनजाति आन्दोलनको अधिकार प्राप्त र एउटा तपाईँहरूले भने जस्तो समानता इगालिटेरियन सोसाइटी बनाउनुको लागि अथवा राजनीतिक पुँजी प्राप्त गर्नको लागि प्रधान शत्रुहरू के हो, के के हो मलाई बताइदिनुहोस् त। 1 2 3।
अब मार्क्सवादले चस्मा लगाएर हेरेर प्रधान शत्रु के हो, देश के अरे अनि प्रमुख दुश्मन को हो होइन, अनि मित्र शक्ति को हो भन्ने कुराको त्यही फ्रेमवर्कमा बसेर हेर्ने र त्यही बाटो हेर्ने हो भने आफ्नो आफ्नो तरिकाले हेर्न सकिन्छ। र म सिम्पल भन्छु, म त्यो फ्रेमवर्कको ह्याङओभरमा म चाहिँ छैन, म कुनै पनि फ्रेमवर्कको ह्याङओभरमा छैन। म पहिलो कुरा चाहिँ कुनै पनि फ्रेमवर्कको म ह्याङओभरमा छैन। म छु त इन्डिजिनियसको आदिवासीत्वको फ्रेमवर्कको ह्याङओभरमा चाहिँ म हुन सक्छु, किनभने मैले सोच्ने तरिका, मैले बोल्ने तरिका, मैले कुरा राख्ने तरिका गर्दाखेरि मेरो ज्ञान कहाँबाट आइरहेछ त भन्दा मेरो समुदाय, म जुन समुदायमा बिलोङ गर्छु ती समुदायहरूको लामो परम्पराबाट ती कुराहरू मेरो ब्याकमा, मेरो माइन्ड सेटअपमा सेट भएका हुन्छन्, मेरो माइन्डमा सेटअप भएका हुन सक्छन्।
सर मलाई जहाँसम्म लाग्छ तपाईँले मेरो प्रश्नको राम्ररी बुझ्नु भएन।
त्यसैले मैले यसरी
मैले भन्नु खोजेको कुरा के हो भने, मैले कुन बेसमा भन्नु खोजेको भने म प्रश्नको अलिकति पृष्ठभूमि बताउँ, मैले प्रश्न बताउँ।
मैले बुझेको छु, मैले बुझेँ,
जस्तै आदिवासी जनजाति आन्दोलनको झारखण्डमा गरिरहेको आदिवासी जनजातिको आन्दोलन नक्सलाइटमा गएर अन्त्य भयो,
भएको छैन, अन्त्य भएको छैन। नक्सलाइटले उ गरिरहेको छ, क्यास गरिरहेको छ।
क्यास गर्यो।
नेपालमा त्यो हुन्छ त्यस्तो
दक्षिण अमेरिकाको बोलिभियादेखि लिएर पेरुसम्मको आन्दोलन अन्तत गयो त वामपन्थको एउटा लेभलमा गएर सकिने हो कि भन्ने खतरामा पुगेको छ।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हरेक कुराहरू यस्तो यस्तो यसलाई यसरी हेर्नुपर्छ।
नेपालको आदिवासी जनजातिहरूको धार्मिक कुरा गर्ने हो भने क्रिस्चियनाइजेसनको एउटा ठुलो समस्या छ। यिनीहरूलाई कसरी लिनुपर्छ, समस्या हो कि होइन?
यो च्यालेन्जिङहरू हो, अघि मैले भने नि, यो यस्ता च्यालेन्जहरू जो हो जस्तै
Are they enemy of indigenous movements or not?
होइन अहिले जस्तो
रणनैतिक शत्रु मैले भन्नु खोजिरहेको छु सर यो विषयमा।
यस्तो विभिन्न च्यालेन्जहरू आइपुग्छ हरेक आन्दोलनलाई। आदिवासी जनजाति आन्दोलन मात्रै होइन, हरेक आन्दोलनहरूलाई हरेक मान्छेलाई विभिन्न च्यालेन्जहरू आइपुग्छ भने जस्तो हरेक च्यालेन्ज हरेक समय र कन्टेक्समा आइपुगेछ। अहिले तपाईँले भने जस्तै नेपालमा जुन चाहिँ तपाईँको यहाँको रैथाने संस्कृति थियो, रैथाने संस्कृति म भनिरहेको छु, यहाँको जुन इन्डिजिनियस संस्कृतिहरू थिए तीमाथि विभिन्न तरिकाले कुनै कहिले हिन्दुइजाइजेसनको नाममा, कहिले क्रिस्चियनाइजेसनको नाममा, हिन्दूकरण इसाईकरण जे भन्नुहोस् अथवा संस्कृतिकरण जे भन्नुहोस् होइन, संस्कृतकरण अथवा खसकरण what ever जे भन्नुहोस्, यो कुराहरूको आक्रमण चाहिँ चलिरहेछ। त्यो रूप फरक फरक हो। मैले यति मात्र भन्यो भने यो कुरा सकियो। दोस्रो कुरा तपाईँले भनिराखेको जुन रिफरेन्समा कुरा गरिराख्नु भएको छ, हरेक आन्दोलन हरेक ऊहरूसँग के अरे तपाईँको आन्दोलनसँग मुद्दा हुन्छ, एजेन्डा हुन्छ, बिना एजेन्डाको मुद्दा हुँदैन। त्यसलाई कसरी क्यास गर्ने र के कुरा पुरा गर्ने भन्ने कुरा फेरि सँगसँगै अरूले पनि सोचिरहन्छन्। जस्तै नेपालमा माओवादी आन्दोलनले इन्डिजिनियस पिपुल्सको मुद्दाहरूलाई क्यासअप गरेको हो नि,
डेफिनेटली
क्यासअप गरेको नि, क्यासअप गर्यो, बिचमा छोड्दै छोड्दै गयो, कुरा यही न हो।
हो।
त्यसैले उसको आन्दोलनको एउटा तहमा ल्याउनलाई ठुलो मलजल केले गर्यो? इन्डिजिनियस पिपुल्सको एजेन्डाले गर्यो होइन त, ठुलो सहयोग गर्यो। त्यसपछि लागे, ज्यान फालेर लागे, थारू लाग्यो, मगर लाग्यो, राई लाग्यो, गुरुङ लिम्बू लाग्यो होइन, नेवार लाग्यो, तामाङ होइन, अथवा थोरै सङ्ख्यामा आदिवासीहरू लागे। त्यसरी त्यस्तै जस्तो इन्डियामा पनि नक्सलाइटहरूले त्यो रिभोल्युसनरी फोर्सले चाहिँ तिमी हामीसँग भयो भने तिमीले खोजेको कुरा हामी एसियर गर्छौँ भन्ने स्थितिमा अहिले छ, त्यो चलिरहेको छ। त्यसरी त्यो तपाईँले भने जस्तै त्यो खतरा भोलि नेपालमा जस्तो माओइस्ट आन्दोलनले जस्तो त्यसलाई बिचमै छोड्ने, तर लिडर चाहिँ तैरिने र सत्ताको भोगमा पुग्ने, सत्ता उपभोगमा पुग्ने स्थिति नबन्ला भन्न सकिँदैन, त्यो बन्न सक्छ। तीबाट लेसन लिँदै काम गर्ने हो। त्यो इन्डियन ट्राइबल मुभमेन्टले नै त्यहाँका इन्डिजिनियस पिपुलहरूले पनि त्यो गरिरहेका छन् कुनै न कुनै रूपले, त्यो कुराहरू डिस्कोर्सहरू भइरहेछ। तपाईँले भनेको ल्याटिन अमेरिकाको कुराहरूमा एउटा कुरा हामीले उ गर्ने के हो भन्दा संसारमा विभिन्न वादहरू छ, विभिन्न विचारहरू छ। तपाईँसँग पक्षमा हुनसक्छ मान्छे, विपक्षमा हुनसक्छ, तर दुईटा मात्रै वाद यस्तो वाद हो जसले हतियार लिएर लड्न सिकाउँछ। एउटा त्यो मार्क्सवाद हो, एउटा राष्ट्रवाद हो। सम्झिनुहोस् दिमागमा राख्नुहोस्, दुवै वाद संसारमा पुँजीवादले हतियार लिएर लड्ने भन्छ, भन्छ होइन, पुँजीवादले भन्छ, तर त्यो मात्रै वाद त्यस्तो वाद हो मार्क्सवाद।
कम्युनिटी लिएर लड्ने भन्छ होइन?
तपाईँ भन्नुहोस् लड्नुपर्छ, सशस्त्र युद्ध गर्नुपर्छ भन्छ, राष्ट्रवाद त्यही भन्छ, देशको लागि हतियार पनि उठ्छ भन्छ, यही हो नि त। त्यसैले यो दुईटाको कोप भाजनमा परेर मान्छेले स्वाभाविक रूपमा त्यो तरिकाले सोध्छ, नसोच्ने होइन, तर त्यही कोप भाजनमा पर्न जरुरी छैन। तपाईँले भने जस्तै त्यो कोप भाजनमा तपाईँले उठाएको विषयमा मैले भन्न खोजेको कुरा के हो भन्दा मार्क्सवादीहरूले भने जस्तो परमाणु शक्ति, दीर्घ के अरे सर्वदो शक्ति, त्यो लेन्समा त म त्यस्तो फ्रेमवर्कमा छैन, तर म के भन्न सक्छु भन्दा अहिलेको कन्टेक्स्टमा सुधार्नु पर्ने अथवा अहिलेको कन्टेक्स्टमा नेपालको आदिवासी जनजाति आन्दोलनले खोजेको कुरा के हो त भन्दा राज्यको संरचना र राज्य शक्तिको स्रोतमा नेपाली समाजको जुन विविधता थियो त्यो विविधता देखिँदैन। एउटै जाति, एउटै धर्म, एउटै संस्कृति, एउटै वर्ण र एउटै लिङ्गका मान्छेले हालिमुहाली गर्छन्। यो कुरा भत्किनुपर्छ। भनेपछि प्रधान शत्रु त्यही हो, तपाईँको भाषामा भन्ने हो भने होइन, प्रधान शत्रु त्यही हो त्यो भाषामा भन्ने हो भने। त्यसमा राजनीतिक दल पर्न सक्छ होला, राज्यका संरचना पर्न सक्छन् होला, होइन। त्यसैले मैले त्यो तरिकाले हामीले हेर्नुपर्छ। अब अर्को कुरा तपाईँले भने जस्तै क्यापिटलिजम, विभिन्न आइडियाहरू आइरहेका छन् संसारमा, लिबरलिजम, दुनियाँ आइडियाहरू आइरहेका छन्, तर आदिवासीको आइडिया चाहिँ त्यो फ्रेमवर्क र त्यो चस्माबाट हेर्ने आइडिया होइन है। मैले यति चाहिँ भन्छु। आफ्नै आइडियाहरू छ, इन्डिजिनिक त्यो आइडिया छ, आदिवासी तत्त्व, आदिवासीको तत्त्व भएको आइडिया छ, त्यसका आफ्ना एलिमेन्ट्सहरू छन्, त्यसका आफ्ना क्यारेक्टरिस्टिक्सहरू छन्, त्यसका विशेषताहरू छन्, त्यसका आयामहरू छन्। तपाईँले कल्चरको लेन्सबाट हेर्नुभयो।
इन्डिजिनियस आइडेन्टिटीको बारेमा हाम्रो छुट्टै एउटा बहसको सम्भवतः जरुरत छ। हामी आजको संवादको अन्तिममा आइपुगेका छौँ र अन्तिममा म सरलाई एउटा प्रश्न राखेर टुङ्ग्याउन चाहन्छु। आदिवासी जनजातिको आन्दोलनको यतिको रेजिस्टेन्स, तपाईँ आफूले रेजिस्टेन्स हिस्ट्री भनेर किताबै लेख्नु भएको छ क्यारे, सम्पादन गर्नुभएको छ क्यारे, यहाँसम्म आइपुग्दाखेरि अबको हाम्रो रणनीतिहरू, अबको आदिवासी जनजातिले गर्ने प्रयत्नहरू, यत्नहरू कस्तो हुनुपर्छ होला?
आदिवासीको एप्रोचले भन्छु म, आदिवासीको एप्रोचले के भन्छ भन्दा कम्युनिटीतिर फर्क्यौ, अनुहार कम्युनिटीतिर फर्काऊ, कम्युनिटी के खोजिरहेछ, कम्युनिटी के चाहिरहेछ, कम्युनिटीको स्ट्रेन्थहरू के हुन्, कम्युनिटीले के कुराहरूमा आफूलाई रेजिस्टेन्स गर्न खोजिरहेछ भन्ने कुरा कम्युनिटीतिर फर्किनु, त्योभन्दा अर्को विकल्प छैन। मैले आज मात्रै भनिरहेको छैन, फ्रिक्वेन्टली भनिरहेको छु। कम्युनिटीतिर फर्केर कम्युनिटीलाई यो जुन कुराहरू हामी बहस गर्छौँ, अर्बन एरियामा बहस गर्छौँ होला, एउटा तहमा बहस गर्छौँ होला, अब मजाले आदिवासीहरूको बस्तीहरूमा तिनीहरूसँग त्यो कुराहरूको बारेमा डायलग, संवाद, त्यो भनेको चाहिँ संवाद यहाँ काठमाडौँमा जस्तो पावर पोइन्ट प्रेजेन्टेसनको संवाद होइन, मजाले बसेर जुन आदिवासीहरूको जुन परम्परागत रूपमाको बसाइ र संवादहरू हुन्थे, आदिवासीको कुरा बुझ्नलाई त गीत सुन्नुपर्छ, आदिवासीको कुरा सुन्नलाई त म्युजिकमा सुन्नुपर्छ, आदिवासीको कुरा बुझ्नलाई त रिदममा सुन्नुपर्छ, इन्स्ट्रुमेन्टमा, म्युजिकल इन्स्ट्रुमेन्टहरूमा खोज्नुपर्छ, होइन। आदिवासीको कुरा त यो भाषामा तपाईँलाई यहाँ भन्छ, पोलिसी मेकरहरूले भन्छ कि टक्क भनिदिनुहोस् त एक शब्दमा के लेख्यो भने तपाईँहरूको यो आर्थिक ऊ हुन्छ भनेर। त्यस्तो होइन आदिवासीको कुरा त संस्कृतिको बारेमा रिदममा, मुन्दुममा हेर्नुहोस् न, अथवा तपाईँले ढोलको रिदमले के भनिरहेछ। It's difficult to understand the life of the indigenous peoples across the world. तर हामी कुन लेन्समा हेरिरहेछौँ? फेरि पनि सोकल आधुनिक, युरोसेन्ट्रिक, युरो अमेरिकन सेन्ट्रिक, Euro American centric. अनि जसले भन्छ नि यहाँ अमेरिकाले फन्डेड, युरोपले फन्डेड भन्छ, अनि डेमोक्रेसी कहाँबाट आएको? त्यही युरोपबाट आएको है, होइन? त्यही हुन्छ नि सङ्घीयता, त्यही अरू देशहरूले अभ्यास गरेर आएको होइन, होइन? त्यसैले यो चाहिँ एकदम त्यो एकदम निरपेक्ष कुरा के पानीमाथिको ओभानो बन्ने अनि मान्छेलाई भरम छ भने त्यो फेरि नेपालको एक नम्बर भरम छ त ओली छन् नाइके, त्यो बिम्ब हो मैले भनेको। ओली मेरो व्यक्तिगत रूपमा केही आग्रह पूर्वाग्रह छैन, धेरै आदिवासीहरू ओलीको पछि हुनुहुन्छ, भ्याटन भ्याटन नेताहरू, म उहाँहरूलाई रेस्पेक्ट नै गर्छु, तर त्यो बिम्बमा भनेको महेन्द्र हिजो जसो गर्थे ओली त्यही त्यही गरिरहेछ। अब फेरि ओलीको अप्सनपछि अर्को आउँछ, इन्टेलेक्चुअल स्फियरमा पनि देखिन्छ फेरि त्यस्तो, इन्टेलेक्चुअल प्राज्ञिक बहसहरूमा पनि त्यस्तो देखिन्छ, त्यस्ता त्यो भाषाहरू बोल्ने त्यस्ताहरू देशै डुब्छ। हिजो सङ्घीयता हुँदाखेरि केही भनेको होइन चित्रबहादुर केसीहरू एउटा प्रदेशमा त अर्को प्रदेशमा जाँदा प्रान्तमा जाँदा भिजा लाग्छ भने खोइ भिजा लागेको छैन त।
हस्, आजको मूलधार बहसमा अत्यन्तै सान्दर्भिक र लास्टमा सरले भने जस्तै यो बिम्ब भत्काउनुको लागि प्रयत्न हाम्रो निरन्तर रहिरहोस् भन्ने कुरा गर्दै आजको अतिथि गोविन्द सन्ताल सरलाई यो संवाद गर्नका लागि यहाँसम्म आएर सहयोग गरिदिनु भएको र हामीसँग राखिदिनु